इमिग्रेसन जान लागेको। इमिग्रेसन किन जान लागेको भने मेरो चाहिँ भिजा अप्लाई भएको लगभग लगभग 110 दिन क्रस भइसक्यो क्या। त्यसपछि तेरो यस्तोमा खाएको नेट पऱ्यो, तेरो यताउति काम देख्यो र काम पनि गरेन धेरै, कहाँ गरेको र कामै पाइन्न, कहाँबाट गर्ने हो र काम देख्यो भनेर ल तेरो केही बुझा छैनस् इन्सुरेन्स, त्यो पनि सबै बुझाएको मैले। बारम्बार फोन गरेँ गरेँ किन आएन भनेर फोन गर्यो, तेरो प्रोसेसिङमा छ, यस्तै छ, अहिले चाहिँ इमिग्रेसन बिजी छ, त्यो मात्रै भनेको भने गर्छ कि यहाँ। लास्टमा फेरि एक महिनाको देला पठाइदेला र तनाव होला यार। न हुन त सबै क्लियर छ, त्यही पनि केबाट कताबाट के दिन्छ थाहै हुँदैन कि यहाँ त। दिन्छ कि एक महिनाको भने यहाँ चाहिँ दुलो पारिदियो। चाहिँ एउटा भिजा मेन कारण मलाई मेन थियो भिजाको टेन्सन, भिजाको टेन्सन हटो, यसमा चाहिँ म एकदम खुसी छु। एक वर्षको पाए पनि खुसी छु, 2 वर्षको पाए पनि खुसी छु। हुन त 2 वर्षको पाए पनि एकदम खुसी थिएँ। हेलो गाइज, के छ खबर? सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आराम छु। तपाईँहरू सन्चै आराम हुनुहुन्छ भन्ने मलाई आश लागिरहेको छ। के छ अहिले, ठिक छ नि? वर्ल्ड कप कस्तो चलिरह, हेर्नुभयो मजाले? वर्ल्ड कप हेर्नुभयो नि? ठिकठाक छ नि? को को टिम बाहिरिएका छन्, को को टिम छन्? तपाईँको टिम छ कि छैन? कमेन्ट ठ्याक्कै गर्नु हो त। मेरो टिम त बाहिरिएको छ, मलाई चाहिँ त्यही दुःख लागिरहेको छ। मेरो लागि चाहिँ वर्ल्ड कप सकियो, अब नेक्स्ट 2030को वर्ल्ड कपमा चाहिँ कसलाई सपोर्ट गरिन्छ थाहा छैन। अहिलेबाट अब हेरौँ न कसको गेम हुन्छ। अब आफ्नै टिम त सपोर्ट गर्ने हो गर्न त, त्यही पनि अर्को टिम बेचुनो टिम कोही छ यति राम्रो छ भने त्यसलाई पनि सेकेन्ड अप्सनमा राखिन्छ, तर आफ्नो टिम भनेको फर्स्ट अप्सन हो, फर्स्ट हो सपोर्ट गर्ने, त्यस्तै आफ्नो टिमलाई सपोर्ट गरिन्छ। अब तपाईँहरूले चाहिँ मजाले जो टिमलाई सपोर्ट गर्नु हो त्यही टिमलाई सपोर्ट गर्नुहोला। आज चाहिँ म कहाँ जान लागेको, के गर्न लागेको तपाईँहरूले सबै थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म ठ्याक्क इमिग्रेसन जान लागेको। इमिग्रेसन किन जान लागेको भने मेरो चाहिँ भिजा अप्लाई भएको लगभग लगभग 110 दिन क्रस भइसक्यो क्या। त्यसपछि अहिले चाहिँ म ठ्याक्क यो स्टेसनमा आयो। अहिले मेरो चाहिँ यता अर्कोतिर गएको त उता जोशी गयो, तर चाहिँ म यता मेजेरोतिर हिँड्दै हिँड्दै आएको के। अब यताबाट सजिलो हुन्छ नि त जान, उहाँ सिनागावा जाने हो, सिनागावा जान त यहाँबाट सजिलो हुन्छ, त्यही भएर म यहाँबाट आएको। ठ्याक्क अहिले म स्टेसन आइरहेको। अब यहाँबाट चाहिँ कति टाइम लाग्ने मलाई पनि थाहा छैन यार, कति टाइम लाग्छ। लाग्छ 1.5 घन्टा, 1 घन्टा, 1 घन्टा लाग्छ, 30 मिनट लाग्छ क्या। 30 मिनटमा चाहिँ वहीँ पुग्छु जस्तो लाग्छ क्या। अब हेरौँ लेसी बाटोमा के हुन्छ। इमिग्रेसनमा आएको भर्खर, अहिले चाहिँ ठ्याक्कै अगाडि माथि इमिग्रेसन छ, यहाँ माथि हेर्नु, यहाँ माथि इमिग्रेसन छ, यो इमिग्रेसन हो। त्यसपछि म यहाँ किन आएको भने मेरो चाहिँ भिजा अप्लाई गरेको चाहिँ 100 कति दिन कटिसकेको छ, अझैसम्म भिजा आएन कि। त्यही भएर चाहिँ आज म यहाँ के हो सोधपुछ गर्दा, हुन त मलाई आज बोलाएकै छ भिजा लिन आइज भनेर, तर मेरो यत्रो टाइम भयो भिजा आएन, किन आएन? मैले मेरो अप्लाई गरेको 3को 25मा हो, तर आजसम्म भिजा आएन। सबको आइसक्यो के, अप्लाई गरेको कति भयो, 100 कति दिन भयो, तर आजसम्म भिजा आएन, किन आएन भनेर मैले 3-4 चोटि बुझेँ। त्यसपछि के भयो भने एकचोटि त मैले कलै गरेँ, सुरुमा कल गरेर के भयो भने बिजी छ भनौँ। त्यसपछि त्यो बेला नि अब ल ठिक छ भनेर एक महिना भएको थियो, त्यो बेला नि मैले केही भनेन। अनि त्यसपछि फेरि मैले अर्कोचोटि 2 महिनापछि कल गरेँ, 2 महिना कल गर्दा पनि फेरि बिजी छ यहाँ ऊ भन्छ। रुमको साथीहरूको सबैको आहा बाहिर सोध्यो, सबैको आहा भन्छन्, मेरो किन आएन त्यत्रो टाइम? मेरो न खाकुनेन परे पनि न चुइका पेपर त माग्नुपर्छ नि त, फेरि खाकुनेन परे पनि त ल तेरो यस्तोमा खाकुनेन पऱ्यो, तेरो यताउति काम देख्यो र काम पनि गरेन धेरै, कहाँ गरेको र कामै पाइन्न, कहाँबाट गर्ने हो र काम देख्यो भनेर ल तेरो केही बुझा छैनस् इन्सुरेन्स, त्यो पनि सबै बुझाएको मैले, सब क्लियर छ कि, तर मेरो भिजा आएन, किन आएन भनेर मैले बारम्बार फोन गरेँ गरेँ किन आएन भनेर फोन गर्यो, तेरो प्रोसेसिङमा छ, यस्तै छ, अहिले चाहिँ इमिग्रेसन बिजी छ, त्यो मात्रै भनेको भने गर्छ कि यहाँ। लास्टै गरौँ त्यसरी त अति यार लास्टै भयो यो त, मेरो त अति नै भयो। फेरि फोन गरौँ भनेर 2-3 महिना लगभग हुँदा फेरि फोन गरेँ, त्यो बेला नि फेरि इमिग्रेसन बिजी छ, यस्तो भयो यस्तो भयो भन्छ, त्यो बेला नि त्यही भन्यो क्या फेरि। त्यसपछि अब ल आउला नि त, भिजा भ्याइएको त 2 महिना हुन हुन लाग्थ्यो। त्यसपछि आज ठ्याक्क भिजा पनि भ्याइने दिन 2 महिना ठ्याक्क 60 दिन भयो आज भिजा भ्याइएको। तर मैले अप्लाई गरेको चाहिँ आज चाहिँ 100 कति दिन भयो। त्यसपछि के भयो भने अस्ति शुक्रबार चाहिँ यहीँबाट आफै कल गरेँ के। त्यसपछि कल गरेर के भयो भने म काममा थिएँ, काममा हुँदा चाहिँ अब मलाई लाग्थ्यो कि अब केही इम्पोर्टेन्ट कल आउँछ कि इमिग्रेसनबाट भन्ने भइरहेको थियो। त्यसै म काममा पनि एकदम सतर्क भएर बसिरहेको थिएँ कि मोबाइल हेर्ने, ख्याल गर्ने, फोन आउँछ कि भन्ने, 5 बजी 4 बजीसम्म त फोन आउँछ कि भन्ने हुन्छ नि त, 4 या 5 बजीसम्म। त्यसपछि के भयो भने ठ्याक्क 4 बजेर 30 मिनटमा फोन आयो। फोन आयो, अननोन नम्बरबाट आयो। पक्कै पनि मलाई लाग्थ्यो कि इमिग्रेसनबाट फोन आउँछ कि भन्ने भइरहेको थियो।
ठ्याक्कै इमिग्रेसनले फोन गर्यो मलाई, के भन्यो भने ल तेरो भिजा खामी आयो भन्थ्यो, हागाकी आयो भन्थ्यो, आएन भने। त्यसपछि कहिले अप्लाई गरे के अरे तैँले कहिले अप्लाई गरेको भने यतिमा अप्लाई गरेको भने। ल त्यसो भए तेरो त कहाँको होस्, के त नेपाली हो, तेरो नाम यो हो भनौँ, अँ मेरो नाम यो हो भने मैले। ल त्यसो भए चाहिँ त सोमबार आइज, तेरो चाहिँ पासपोर्ट के अरे जाइरो पासपोर्टहरू र पैसा अप्लाई गरेको चाहिँ 6000 लाग्छ अहिले चाहिँ, त्यसको एउटा टिकट हुन्छ त्यो लिएर आइज भन्नु। त्यसपछि ल खुसी लाग्यो, आएँ। अहिले आउँदै हो कि यहीँ इमिग्रेसनमै छु, त्यसपछि खुसी लाग्यो त्यो फोन आउँदा, अह भिजा आयो कि भन्ने भयो। त्यही भएर चाहिँ आज म इमिग्रेसन आएको छु। अब हेरौँ सकेसम्म 2 वर्षको भिजा पाउँछ कि भन्ने आश लागिरहेको छ। लास्टमा फेरि 1 महिनाको देला पठाइदेला र तनाव होला यार। न हुन त सबै क्लियर छ, त्यही पनि केबाट कताबाट के दिन्छ थाहै हुँदैन कि यहाँ त। अहिले यस्तो स्ट्रिक हानिरह, यस्तो स्ट्रिक हानिरह नि, खै के हो के हो। अहिले यहाँ ठ्याक्क आएको इमिग्रेसनमा, इमिग्रेसन ठ्याक्कै माथि यहाँ छ इमिग्रेसन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ इमिग्रेसन यहाँ छ। तर अब चाहिँ म माथि जान्छु। अहिले चाहिँ कति बाह्र एक भन्दा एक साढे एक भइसकेछ, 12:15मा छुट्टी भएर आएको, सिधै यहाँ आएको, अहिले 1:30 भइसकेछ। अब माथि गएर बुझ्छु के हो। हुन त मलाई त्यसले हागाकी आएन भनेर, ए हागाकी छैन भन्थ्यो, मैले आएन भन्थेँ, त्यसले ल आइज इमिग्रेसन डकुमेन्टहरू लिएर आइज भन्थ्यो, मैले त्यो सबै लिएर आएको त्यसले भनेको। अब हेरौँ माथि गएर भिजा कतिको दिन्छ के दिन्छ त्यो मलाई केही थाहा छैन। Let's see, राम्रै आउला भन्ने आश गरेको, 2 वर्षको आउँछ कि भन्ने आश गरेको छु, आउला कि अब खै एक दुईवटाको त आयो तर धेरैको आएन कि 2 वर्षको, सबैको आए पो मलाई पनि आश लाग्छ नि त 2 वर्षको आउँछ कि भन्ने, तर 2 वर्षको आएन कसैको। एक दुईजना मेरो रुमको साथी एकजना गएकोमा सबलाई सोधेको 1 वर्षको 1 वर्षको 1 वर्षको भन्छन्, त्यही भएर चाहिँ तनाव भयो। हुन त फेरि यो साला यो जुम्बी भिजा यो के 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 1 महिना सेक महिना यति 31 दिन भन्छन्, त्यसैमा डर लाग्ने कि। हुन त केही गरेको छैन काम, त्यस्तो इलिगल गरेको छैन, त्यही पनि डर हुने रहेछ कि एउटा बाइचान्स कतैबाट केही हुने हो कि, केही हुने हो कि, केही बाइचान्स केही पेपर यताउति गुलमिल भएर त्यस्तो भिजा आउने हो भने एकदम डर हुने रहेछ। Let's see, राम्रै होला, सबै कुरा राम्रै हुन्छ भन्ने आश गरेको छु, त्यही भएर चाहिँ आज म इमिग्रेसन आएको छु। अब माथि जान्छु, माथि गएर चाहिँ के हुन्छ अब बुझ्छु। त्यसै पक्कै पनि अब भनेको थियो कि आफै अब आइज त आइज भनेर भन्थ्यो, भिजा लिनै होला नि त, यस्तो यस्तो पेपर लिएर आइज, यस्तो लिएर आइज भन्थ्यो, लिनै होला। आज मेरो ठ्याक्क कति, आज 7 महिनाको 13 गते हो, 5 महिनाको 13 गतेसम्म भिजा थियो, 6 महिना 7 महिना ठ्याक्क। जापानमा कस्तो हुन्छ नि, 2 महिना कट्यो भने तपाईँलाई इलिगल मानिन्छ कि, त्यही भएर 2 महिनाभित्र चाहिँ जसरी पनि भिजा झारिदिनुपर्छ कि, जस्तो भिजा तपाईँको जुम्बी भिजा होस् कि 1 वर्षको होस् कि 2 वर्ष होस् कि जस्तो भिजा पनि दिनुपर्छ। अनि मलाई के कुरा भन्न मन लाग्यो नि, वर्किङवालाको हो कति महिना, यो वर्किङवालाको हो 3 महिना 4 महिना 5 महिना लाउने, तर गाक्से भिजा यत्रो 3 महिना 3.5 महिनापछि बल्ल बोला कि मलाई किन हो त्यो अचम्म पऱ्यो कि म। यत्रो टाइम त नलाग्न पर्ने हो त, सबैको छिटो आयो, मेरो किन आएन? न मैले काम न दे बडाङ बुडुङ काम गरेको न केही, आफ्नै 28 घन्टा काम त्यही पनि 26 घन्टा गरेर छैन, त्यहाँबाट नि आउँदैन। इन्सुरेन्स हो कि नरिन सबै बुझाइयो, क्लियर छ, रुल पनि फलो गरेर, अनि कहाँबाट यस्तो कसरी भयो हो त्यो अचम्म पऱ्यो क्या म। त्यही अब म इमिग्रेसन आज आएको, अब माथि जान्छु, अब हागाकी आएन भने अब त्यहाँ सोधपुछमा के अरे अस्ति एकपालि सोधपुछ गरेको थिएँ, त्यहाँ आएर चाहिँ एकपालि आएको थिएँ कि म इमिग्रेसन, पहिला पनि आएको थिएँ, इमिग्रेसन आएर चाहिँ किन आएन हागाकी के भयो भनेको तेरो प्रोसेसिङमा छ भन। फोन त मैले बारम्बार गरिसकेको थिएँ, तर यहीँ आएर पनि सोधेको थिएँ मैले किन आएन के भयो भनेर। अँ ठिक छ तेरो हागाकी चाहिँ प्रोसेसिङमा छ, आउँछ होला, त्यसो कहिलेसम्म आउँछ भनेको मादा वाकारानाइ भन्यो। त्यसपछि ल ठिक छ आउला नि त भनेर म फेरि फर्केर गएँ। आज चाहिँ आएको, आज चाहिँ जसरी लिएरै जाने भनेर आएको, त्यसले पनि मलाई पक्कै पनि तैँले पेपरहरू लिएर आइज लिएरै जालास् भन्ने टाइपमा बोलाएको छ। अहिले चाहिँ यहाँ आएको, अब माथि जान्छु, माथि गएर सोधपुछ गर्छु, कतिको दिन्छ के दिन्छ सबै डिटेल म बताउने छु। अहिले चाहिँ म माथि लागेँ, माथि लागेर चाहिँ अहिले भिजा लिएर आएपछि चाहिँ म फेरि भेट्नेछु यही भिडियोमा है।
A few moments later.
मैले चाहिँ ठ्याक्क भिजा लिएर आएँ माथिबाट चाहिँ। अहिले चाहिँ कति बज्यो भने, कति बज्यो म यहाँ देखाउँछु। म 12:15मा उसबाट आएको भनेपछि अहिले चाहिँ बज्यो 4 बज्यो, 4 बजे 7 मिनट भयो। यतिखेर बल्ल मैले भिजा पाएँ। धन्न आज दियो के, एक सय कति दिनमा बल्ल भिजा दियो। त्यही पनि आज जापानको यो 2 महिनाको टाइम हुन्छ क्या, 2 महिनाभित्र चाहिँ जसरी नै भिजा झार्नुपर्ने छ भन्ने हुन्छ क्या। त्यस्तो टाइममा चाहिँ बल्ल आज भिजा दियो। त्यही पनि कतिको दियो यहाँ हेर्नु, 1 महिनाको दिन्छ कि भन्ने डर लागिरहेको थियो मलाई। हुन त मैले सबै क्लियर छ, त्यही पनि दिन्छ कि 1 महिनाको भने यहाँ चाहिँ दुलो पारिदियो, दुलो पारिदियो। त्यसपछि नयाँ भिजा दिएछ। ए कति दिनको, ए कति दिन रे झुक्कीको, 2027को 1 वर्षको भिजा दिएर। अब 2 वर्षको दिए पो आनन्द हुन्छ, 27सम्म दिए। अब के गर्ने अब फेरि गएकोमा तनाव भएन, 1 वर्षको भिजा दिए फेरि भिजा अप्लाई गर्दा कति पैसा लाग्छ। अहिले कस्तो छ भने अब आउने वर्षबाट चाहिँ कस्तो भन्थ्यो भने तपाईँको पैसा बढाउने उ गर्ने भन्थ्यो। अहिलेसम्म चाहिँ 6000मा ठिक थियो मेरो, 6000, अहिले मैले 6000को टिकट काटेको थिएँ, 6000ले भयो। अब के भने भने अर्को वर्षबाट चाहिँ ल कम्तीमा नि 10, 20, 30,000 जति लाग्छ जस्तो यो हल्ला के, अब हो कि होइन त फिक्स छैन, 30,000 लाग्छ भन्ने त्यस्तो भनिरहेको थियो। अब थाहा छैन त्यो चाहिँ मलाई, त्यही भएर मलाई डर लागिरहेको थियो। 1 वर्षको भिजा आयो भने फेरि अर्को वर्ष फेरि पैसा तिर्नुपर्छ, तनाव हुन्छ भन्ने मलाई त्यहाँ डर लागिरहेको थियो। हुन त्यही भयो, 1 वर्षको भिजा दियो, अब गाह्रो भएन यहाँ, ठिक छ। अब त्यही पनि दियो धन्न, यत्रो महिना लाएर दियो। मैले त के के दिमाग यो ओभर थिङ्किङ धेरै हुन्छ कि, ल गर्दिनँ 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 भन्दा पनि के ओभर थिङ्किङ एकदम हुने रहेछ क्या। भिजा नपाउँदा चाहिँ सबैको आहा, तर मेरो किन आएन, मेरो किन आएन हो, त्यसमा चाहिँ म अति रिस उठिरहेको थियो। रिस, टेन्सन प्लस जे पनि के अल मिक्स भएर चाहिँ एकदम ह्याङ हुने के। राति सुत्दा पनि त्यही भिजाको टेन्सन, बिहान उठ्दा पनि त्यही भिजाको टेन्सन, गएको गएको सबलाई सोध्छु भिजा आयो भन्छन्, मेरो किन आएन हो, त्यो टेन्सनमा परेर यार यत्रो महिना 3 महिना कसरी कट होला के। 1 महिना 2 महिना ठिक छ, 3 महिना, 3 महिना प्लस 100 कति दिनमा बल्ल आयो। त्यसलाई वर्किङको आउने यत्रो टाइम त वर्किङ लाग्ने, गएको भिजा यत्रो टाइम लाग्दैछ, तनाव हुन्न त। जे भए नि भिजा पाइयो, अब जति भयो नि 1 वर्षको भयो नि 1.5 वर्षको भयो नि भिजा पाइयो, अब यतिमा चाहिँ खुसी हुन पर्यो। अब बिहान सिधै काम गएको, के अरे गएको गएकोमा 2 पिरियड पढेर चाहिँ म आज इमिग्रेसन जान भनेर मिसलाई चाहिँ यसो कुरा गरेर पेपर लेखेर त्यहाँबाट चाहिँ म अहिले इमिग्रेसन आएर भिजा कुरेर भिजा लिएर पनि ठ्याक्क बाहिर आएको। अब सिधै काम जान मलाई। काममा मैले के भने नि हिजो मैले के भन्दा नि म 5 बजीतिर आउँछु होला, अब इमिग्रेसन जाने हो भन्दा त्यस बजे, अब 4 बजिसक्यो, 4 बजे अब यहाँबाट काम जाऊँ भने 5 बजी त पुग्छु म। तर मैले आज के भने जुत्तै ल्याएन के, जुत्तै ल्याएन, त्यो तनाव हुन्छ। अब त्यहाँ गएर फेरि जुत्ता लाएन भने मार्छ सेफले, जुत्ता लाउनै पर्छ जसरी पनि काममा पनि। अब यी मजासित के अरे यी मजासित चप्पल लाएर आएको, यहाँ त मार्दैन। त्यही भएर अब फेरि घर जान पर्ने भयो। घर यहाँबाट 1.5 घन्टा लाग्छ, यहाँबाट घर गयो, घरबाट फेरि काम जान 35 मिनट लाग्छ। 35 मिनट चाहिँ ल ल म अब अहिले जो हिँड्यो भने 6 बजे पुग्छु, अब बाटा केही गरेर रोक्यो भने म पुग्दिनँ। त्यही भएर चाहिँ अहिले म ठ्याक्क अब घर जान्छु, घर गएर चाहिँ सिधा अब सिधा काम जान्छु। काम गरेर अब सिधै काम गरेर फेरि नाइट काम पनि छ आज, अब नाइट काम पनि जानुपर्छ। फेरि भोलि 2 बजीसम्म गएको 2 बजीसम्म हो क्या, हो त्यो टेन्सन हो, नआयो भने त केही हुँदैन। त्यत्रो टाइम लाग्यो गएकोमा बस्दा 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 वाक्क भइन्छ यार। पढ्न नि पऱ्यो, अब हामी पढ्नै आएको, खास पढ्न र कमाउन आएको, त्यति गर्नु पऱ्यो। अब यति भन्दै ल यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब राम्रो तपाईँहरूले एकपालि यो सुझाव भयो भने त तपाईँहरूलाई पनि यत्रो टाइम किन आएन यो भाइको भयो, जस्तो तपाईँहरूले पनि अब यत्रो टाइममा यत्रो टाइम कुरिराख्नु भएको छ भने, जस्तै मलाई हेर्नु न, म पनि यत्रो टाइम कुरेँ, मेरो लास्टमा भिजा त आयो नि त। तपाईँहरू पनि चिन्ता नगर्नु, यदि भिजा आएन भने केही चिन्ता नगर्नु, 3 महिना 4 महिना हुन्छ ल आउँछ, चिन्ता नगर्नु, केही नगर्नु। दुई जापान के अरे भिजा भ्याइएको 2 महिनापछि चाहिँ अलि गाह्रो, भिजा न तपाईँको भिजा भ्याइए छैन ल 3 महिना 4 महिना भयो भने त टेन्सन नगर्नु, भिजा जसरी नै आउँछ जसरी नै दिन्छन् यिनीहरूले। ल जस्तै मलाई दियो नि त, आज भिजा आयो नि त आनन्द भयो नि त, म खुसी भएँ, 1 वर्षको पाएँ भने त म खुसी भएँ नि त, त्यही भएर चाहिँ खुसी छु अहिले चाहिँ। अब म सिधै काम जान्छु। अब एउटा टेन्सन चाहिँ हटो है, भिजा आएन भन्ने टेन्सन चाहिँ हटो। अब चाहिँ कस्तो टेन्सन छ नि, भोलि के होला, पर्सि के होला, काम के होला, पढाइ के होला, हो त्यो टेन्सन हुन्छ अब चाहिँ।
अरू चाहिँ एउटा भिजा मेन कारण मलाई मेन थियो भिजाको टेन्सन, भिजाको टेन्सन हटो। यसमा चाहिँ म एकदम खुसी छु। 1 वर्षको पाए पनि खुसी छु, 2 वर्षको पाए पनि खुसी छु। हुन त 2 वर्षको पाए पनि एकदम खुसी थिएँ, पाउने 1 वर्षको पाएँ, ल ठिक छ। इमिग्रेसनलाई धन्यवाद दिन चाहन्छु म, मलाई भिजा ठिकै ठाउँमा ठिकै बेला दिनुभयो, 2 महिनापछि दिनुभयो, यत्रो टाइम लाउनु भयो, नलाइदिनु होला। अब अर्कोचोटि अप्लाई गर्दा चाहिँ यत्रो टाइम नलाइदिनु होला, त्यही म भन्न चाहन्छु। अहिले यो एकदम स्ट्रिक्ट थियो नि त, त्यही भएर चाहिँ यत्रो टाइम लगाएको लगाइ। अब चाहिँ म बिदा हुन चाहन्छु यहीँबाट। टेन्सन नमान्नु, भिजा आउँछ, जसको नआएको छ भिजा मजाले आउँछ, जति टाइम लागे पनि धैर्य गर्न सिक्नु। म जस्तै, म आनन्दले धैर्य गरेको थिएँ, आउँछ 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 भन्दाखेरि लास्टमा भिजा आयो लगाएँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। म चाहिँ अब यहाँबाट सिधै काममा जाने हो। काम गरेर फेरि आज चाहिँ एउटा नाइट काम छ कि, त्यहाँ पनि जान छ, नाइट काम पनि जान छ, नाइट कामबाट सिधै गएको जान छ। अब यस्तो नसुती नसुती यस्तो गर्नुपर्छ, दुःख गर्नुपर्छ। हामी दुःख मेहनत पढाइ सबै केही हेर्ने होइन कि, त्यो तपाईँले आज दुःख गर्नु नि तपाईँलाई पछि सुख हुन्छ, तपाईँको छोराछोरीलाई सुख हुन्छ। त्यही भएर चाहिँ दुःख मेहनत भनेको सधैँ सधैँ गर्ने हो, सधैँ पहाडी कहिले हट्ने होइन। नेभर गिभ अप एटिट्युड भन्ने हुन्छ नि, कहिले गिभ अप गर्ने होइन, एटिट्युड त्यो हुन पऱ्यो कि, त्यो हुन पऱ्यो। ममा नि त्यो छ, त्यही भएर मैले त्यो गरिरहेको। त अब यहीँबाट बिदा हुन चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै सिनागाबा यो इमिग्रेसन अगाडि छु, यहाँ ठ्याक्कै भिडियो इन गर्छु। त तपाईँलाई राम्रो लाग्यो भने एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला। कदम कदाचित हो कि के भन्छ एउटा यो झुक्केर आउनु भएको छ भने ट्याक्क सेयर चाहिँ के अरे सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।